राम्रो छाया पर्यो यही राम्रा परको, कति राम्रो छाया पर्यो यही राम्रा परको। को सहारा बनिदेला यही सहारा गरेको माता राई झुमा झुमा तामस क्याकी छौ राई झुमा। ए सुदीक्षा खेलाउन आइगई चौपात, ए यही देउडा खेलामा लौ मैले क्या भने भनबाज। ए यही देउडा खेलामा लौ मैले क्या भने भनबाज।
आरएमई स्कुल टीकापुर क्लबले आज साहारा घरमा कक्षा 9 र 10 का विद्यार्थीहरूले संविधान दिवसमा सेवा गर्न यतिखेर साहारा घरको आँगनीमा आइसक्नु भएको छ। बाल दिवसको उपलक्ष्यमा सङ्कलन गरेको माया र केही लभ टोकन, केही सहयोगलाई आज साहारा घरमा अर्पण गर्दै आज उहाँले सहयोग गर्दै हुनुहुन्छ। यतिखेर साहारा घरका छोरीहरूले उहाँहरूलाई स्वागत गरिरहनु भएको छ। उहाँहरू यो आँगनमा यो युवा शक्ति, यी कलिला मुनाहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूका पवित्र पावरले यो साहारा घरको आँगनी कुचलिदिँदा अझै यति धेरै यी युवा शक्तिको एउटा भाइब्रेसन, एउटा पोजिटिभ इन्भाइरोमेन्ट हामीलाई मिलेको छ। कलिला मुना, यी आशाका किरण, यी आशाका दीपकहरूलाई हामी साहारा घरमा न्यानो स्वागत अनि सम्मान गर्न चाहन्छौँ। यो आँगनीमा उहाँहरू सबैलाई साहारा घरमा स्वागत गरिरहेका छौँ। यो स्वागत उहाँलाई गर्न पाउँदा हामी आफूलाई भाग्यमानी र खुसी महसुस गर्न सक्छौँ। आज यो आँगनमा उहाँहरूको उपस्थितिले आज हामीलाई गर्व लागेको छ।
है कङ्ग्रेचुलेसन, तपाईँ एउटा लिडर बन्नुभयो। कुनै दिन यो देशको लिडर बनेको हामी हेर्न पाऊँ।
नामै छ यो साहारा घर। साहारा घर भन्नाले सहारा, कुनै पनि व्यक्तिलाई सहारा हामीले दियौँ भने हामीलाई अवश्य नै खुसी लाग्छ। तिनीहरूलाई हल्का केही सहयोग गरेर हामीले पनि आफ्नो कर्तव्य पुरा गरेका छौँ। यस्ता मान्छेहरूलाई सहयोग गरेर सधैँ हाम्रो खुसी, हाम्रो मन सधैँ सफा हुने गर्दछ। हामी आयौँ, सही ठाउँमा आएका छौँ र यो घर, यो साहारा घर हामीले हल्का एकछिन, एक पल हामीले बितायौँ भनेर यसको हामीले आनन्द लिनुपर्दछ।
दिँदा कुनै आमा र कुनै बाबालाई दिने चान्स पर्यो, तपाईँलाई कस्तो भाव फिल भयो भने कस्तो फिल भयो?
आफ्नो आमा बुबालाई दिँदाखेरि त सबैलाई नै राम्रो लाग्ने गर्दछ, तर पीडित यस्ता बुवा आमालाई दिँदाखेरि मन त सफा हुने नै भइगयो।
प्रेरणा, तिमी एउटा छोरी मान्छे हो, भोलि गएर आमा पनि बन्ने हो, भोलि बजै पनि बन्ने हो, होइन, सासु आमा पनि बन्ने हो। सोच, तिमी अहिले सानो छोरी छौ है, तिमी जब खाना आमा बुवालाई सर्भिस गर्यौ, तिमीलाई त्यतिखेर फिल भएको कुरा, सबैभन्दा ठुलो हट टच भएको, तिम्रो मनमा उब्जिएका भावनाहरू मात्रै भन्दा हुन्छ, हैन?
सायद कसैको मुखमा पनि केही शब्द छैन होला, त्यसैले कसै न कसैका आँखा यहाँ रसाएका थिए त्यतिखेर। हाँसो झुट हुन सक्छ, तर आँसु कहिल्यै झुट हुँदैन। त्यसै गरी आज कति धेरैका यहाँ आँखा रसाए, किन उहाँहरूको मुखमा भन्नलाई कुनै शब्द छैन। उहाँहरूले मनबाट, दिमागबाट नभएर आज मनबाट उहाँहरूलाई हेरेर उहाँहरूको स्पर्श लिनुभएको हुनाले उहाँहरूका आँखा रसाएका हुन्। आज सायद उनीहरूको मनमा केही भएको भए सबैका आँखा यसरी रसाउँदैनथे। खुसी हुनुहुन्थ्यो उहाँ आमाहरू, बुवाहरू हामीहरूले खाना दिँदा। कतिपयले त नमस्ते भनेर पनि हाँस्दै भन्नुभयो, उहाँहरू हाँस्दै हुनुहुन्थ्यो, रमाउँदै हुनुहुन्थ्यो। कतिपयलाई यो के भइरहेछ जस्तो पनि लागिरहेको थियो होला। अब उहाँको मनको विचार मैले त्यति राम्रोसँग त जानिनँ, तर भन्न चाहिँ खोजिरहेको छु। कति खुसी देखिनुहुन्थ्यो उहाँबाट बाटोबाटै प्रस्थान गर्दा कतिले नमस्ते पनि गर्नुभयो, जानी नजानी पनि उहाँले गर्नु चाहिँ भयो। उहाँ खाना खाँदा सबैजना कहीँ न कतै को आयो के भयो झैँ लागिरहेको थियो होला। तर हामीले सफा मनले नडराइकन यी हाम्रा आमा बुवा हुन्, यिनलाई पनि हामीले हाम्रा आमा बुवा जस्तै माया गर्नुपर्छ भनेर गएर सफा मनले सफा हृदयले गएर खाना खुवाउँदा पक्कै पनि सबैलाई खुसी लाग्यो होला, लाग्दै हुनुपर्छ।
पनि लाग्यो होला र लाग्नु पनि पर्छ। यो काम आगामी दिनहरूमा सबैले देखावटीको लागि मात्रै नभएर मानवताको लागि गर्नुहुन्छ भन्ने म हृदयदेखि नै एउटा आशा लिँदैछु। सबैले गरिदिनु पर्छ यो। किन निखिल उप्रेती भनेको रियल लाइफ हिरो हो, तर उहाँहरू भनेको रियल लाइफ हिरो हो, जसले यति धेरै असहाय भन्न चाहन्न, उनीहरूसँग हामी छौँ, उहाँहरू हुनुहुन्छ, उहाँलाई असहाय भन्न मिल्दैन। उहाँसँग हामी सब छौँ, हामी हौँ उनका सन्तान, हामी हौँ उनका जे हौँ हामी हौँ। हामीले उहाँहरूलाई माया दिनुपर्छ, सहारा दिनुपर्छ। त्यसैले यो सहारा घरको निर्माण भएको हो। र म आफ्नो केही शब्द राख्न पाउँदा आफूलाई निकै खुसी ठान्दछु र यहाँ अनुपस्थित भएका मेरा साथीभाइहरूलाई पनि यहाँ हामीले जानुपर्छ। यहाँ पनि हाम्रो आमा बाउ छन्, आमा बुवा छन्, हजुरबाहरू हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ। उहाँलाई हामीले सहयोग नगरे कसले गर्ने भनेर म मात्रै नभई मेरा सबै साथीभाइ लगायत मेरा शिक्षकहरूले सबै विद्यार्थी तथा आफ्ना साथीहरूलाई प्रेरणा गर्नुहुन्छ भन्ने मनमा भावले हामीले सहारा सबैलाई दिनुपर्छ। हामी हाम्रो आमा बाउसँग छौँ, खुसी छौँ, आमा बुवाहरूले माया दिनुहुन्छ। उहाँलाई हामी उहाँको छोराछोरी नाति नुतिना भनेर बनेर माया दिनुपर्छ। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु।
एउटा राम्रो नेत्री, एउटा राम्रो लिडर बन्नेछौ, तिम्रो उज्जवल भविष्यको शुभकामना छ। म धेरै प्रभावित जो एउटा लिडरले पनि राख्न सक्दैन। मलाई लाग्छ यस्तो छोरीलाई जन्म दिने आमाको त्यो गर्वलाई म सलाम गर्न चाहन्छु। र त्यो आमा जसले 9 महिना गर्भमा राख्नुभयो, प्रसव पीडा सहेर यो संसार देखाउनु भयो, त्यो आमा सायद हजुरकै अनुहारमा हुनुहोला। म गर्व गर्छु छोरी देखेर, सरको छोरी यस्तै भइदिनु। धन्यवाद। ए भेरी गुड। सबैले आमालाई पावरफुल छ एकदम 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 गर्व लाग्छ। हर सन्तानले आफ्नो आमा र बुवाको शिर साँच्चै ठाडो गरिदिने हो भने यही लक्ष्मण भाइलाई पनि धन्यवाद दिन चाहन्छु। हामी आरएमईसँग जोडिनुको पूर्व यही सेवाघरको एउटा सदस्यको हैसियतले अहिले पनि हुनुहुन्छ, उहाँ पटक पटक सेवा गर्नुहुन्छ। साङ्गीतिक कार्यक्रम काठमाडौँमा पढ्दै गर्दा चलाएर यहाँ सेवा आमा बुवा भैँमै खानुहुन्थ्यो, टेबल बनाउन, त्यो सहयोग जुटाउन दिनरात खटिन्थे लक्ष्मण बाबु। लक्ष्मण भाइलाई पनि जन्म दिने आमा र बाबालाई म सम्मान गर्न चाहन्छु। सम्पूर्ण मेम सरलाई जन्म दिने आमा बाबालाई सम्मान गर्न चाहन्छु। जुन शब्द, धन्यवाद, thank you. हामी अब ढिलो नगरेर रजिस्टर कता पुग्नु होला। जुन इमोसनल दुईटा किसिमको हुन्छ, ब्ल्याकमेल इमोसनल हुन्छ, नेगेटिभ इमोसनल हुन्छ। तर हामी जीवनमा अहिले प्रेरणाले, हामीले बाबुले गरेको प्रेरणाले नै पोजिटिभ इमोसनल हामीले आएर हाम्रो जीवनलाई हामी सधैँ सधैँ हिरा जस्तै बनाउनेछौँ, चम्किलो तारा जस्तै बनाउनेछौँ है। We can success, हामी सक्सेस। र आज हामी सोच्नु पर्दछ, हामीले बुझ्नु पर्दछ, प्रेरणा भने जस्तै कोही मान्छे पनि असहाय अनाथ हुन सक्दैन। त्यसको पनि त राज्य छ, कानुन छ, तर कानुन कार्यान्वयन नहुँदा उहाँहरूलाई असहाय भनेर हामी हेला गरिरहन्छौँ, अनाथ भनिरहन्छौँ। प्रकृतिले हामी सबैलाई समान उपहार दिएको छ हैन, त्यसैले उहाँहरू त्यो हुनुहुन्न। म प्रेरणाको कुरामा एकदमै समर्थन छु। यो देशको कानुन आज संविधान दिवस हामी मनाउँदैछौँ। त्यो अवसर हातहरू नेपालको सहारा घरमा छौँ, जहाँ असहाय अनाथ अपाङ्ग अशक्त भएर सडकको जीवन जिउन विवश भएका आमा बुवाहरू बस्नुहुन्छ। त्यहाँ रहेका आमा बुवालाई आज हामीले आज एक दिन आमा बुवाका लागि भनेर हाम्रो जीवनको महत्त्वपूर्ण पढाइलाई छोड्दै आज संविधान दिवसको उपलक्ष्यमा सहारा घरमा हामी कोसेली नासो प्रेम र यो औषधि, यो अमृत ल्याएर आएका छौँ। आज मिति 2079 6 महिना 3 गते सोमबारका दिन संविधान दिवसको सुवर्ण अवसरमा आज हामी आरएमई स्कुल क्लबद्वारा सहारा घरको दोस्रो पटक भ्रमण र अवलोकन गर्दैछौँ। यहाँ आरएमई स्कुलका सम्पूर्णलाई मैले एकमुष्ट त्यहाँदेखि सानोदेखि ठुलो ओहदासम्म बस्नुहुने, पिजी ग्रुपदेखि पढ्ने, +2 पढ्ने सबैलाई म सम्झिन चाहन्छु। यतिखेर शिक्षकहरूको नाम म लिन चाहन्छु। आदरणीय शिक्षक रतन बहादुर खड्का सर, जसले कुरा पनि गर्नुभयो, लक्ष्मण भाइले नम्बर दिनुभएको थियो होला। सुशान्त प्रसाद शान्ता प्रसाद रेग्मी सर, चाँदनी खड्का, खेम कुमारी शर्मा, सीमा झा, तुलसी रेग्मी, लक्ष्मी ओझा, लक्ष्मण उपाध्याय, लक्ष्मण बजगाई, चन्द्र मगर तथा कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई न्यानो स्वागत गरिसकेका छौँ हामीले गेटमा पनि। र हामी विशेष गरेर ढिलो नगरेर यो आस्था, यो प्रेम, यो सद्भाव, यो करुणा अनि यो दया, यो संविधानको दीप, यो हाम्रो आस्था अनि प्रेमको दीप, हाम्रो संविधान हाम्रा लागि कार्यान्वयन होस्। संविधानका लागि पटक पटक नेपाली आमाका छोराछोरीहरूले काख हुत्याउनु नपरोस् र धेरैले ज्यान गुमाउनु नपरोस्। यही संविधान राम्रोसँग कार्यान्वयन होस्। राज्यमा बस्ने, कानुनमा बस्ने र कानुनी कारवाही गर्ने व्यक्तिहरूले सबै प्रकृति जस्तो घाम अहिले हामीलाई पनि आज खर्च कटौती गर्दै उठाएको पैसाले आज हामी संविधान दिवसमा जो संविधान कार्यान्वयनमा पछि परेका छन्, जसलाई संविधानको आवश्यक छ, प्रेम, भोक, प्यास, लुगा कपडा, बस्ने बासको आवश्यकता छ, त्यस्तो पवित्र ठाउँमा जहाँ मन्दिर, मस्जिद, चर्च, गुफाभन्दा माथि उठेर मानवताको सेवा गरिन्छ, जहाँ धर्म, लिङ्ग, वर्ण भेदभाव गरिन्न, ती व्यक्तिहरूलाई आज हामी संविधान दिवसमा हामी सेवा गर्दैछौँ। र आदरणीय प्रमुख सरले, यहाँहरूमा सिनियर सरले पानसमा दीप प्रज्वलन गर्दै संविधान दिवसको यो भव्य कार्यक्रम आरएम स्कुल र सहारा घर बिचको यो प्रेमलाई र संविधान कार्यान्वयनको लागि र संविधान सबैका लागि समान होस् र कार्यान्वयन होस् भन्दै पानसमा संविधान दिवसको दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु। सरले पनि गर्नुहुन्छ, बजाइराख्नुहोस् सर। यहाँहरूलाई धेरै धेरै धन्यवाद। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
आयोजित यो कार्यक्रममा उपस्थित शिक्षक सरहरू अनि म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरूलाई सहारा घरको सेवकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज संविधान दिवसको दिन शिक्षक सरहरू र म्याडमहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
हामी यहाँ
नमस्कार, सर्वप्रथम मेरो तर्फबाट नमस्ते छ। अनि मेरो नाम चाहिँ मोहनबहादुर कुँवर हो। अनि घर फुलचोडी हाट बैतडी हो। अनि मलाई अहिले सहारा घरमा सेवा गर्दा गर्दै 4 साल जति भयो, लगभग 4 साल जति हुन लाग्यो। र सम्पूर्ण भाइ बहिनीहरूलाई यो सहारा घरमा आइदिँदा हामीलाई साह्रै खुसी लाग्यो। उहाँप्रति म धेरै धेरै आभारी छु। सरहरू अनि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
थोरै मेडिटेसन, थोरै ध्यान गर्न यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। आँखा बन्द गरेर हामी बुद्ध आसनमा बसिरहेका छौँ, ध्यान आसनमा। हाम्रो खुट्टाको नङबाट हामी सुरु गर्नेछौँ। म जहाँ जहाँ भन्नेछु यहाँहरू त्यहीँ त्यहीँ यहाँहरूको मन र यहाँहरूको भावना पुगाउनुहोला। आफ्नो नङको टुप्पाहरू, फिङ्गरहरूलाई महसुस गर्नुहोस्, पैतालालाई महसुस गर्नुहोस् र बिस्तारै घुँडालाई, जोर्नीहरूलाई, ढाडलाई, कम्मरलाई र आमाशय, आन्द्रा, पेटलाई, आफ्नो किडनीलाई, आफ्नो मुटु, फोक्सो, कलेजोलाई सम्झिँदै गर्दा आफूमा केही रोग छ, केही पीडा छ, केही विकराल छ भने त्यो कर्मिक रूपमा राम्रो भएको महसुस गर्नुहोला। स्क्यानिङ गरिरहेका छौँ। मेडिटेसनले हामी आफूलाई भावनामा बदल्न गइरहेका छौँ। आफ्नो जिब्रो, दाँत, कान, आँखा र आफ्नो ब्रेनलाई वास गर्नुहोस् र मनुष्य जीवनमा पाएको यो महत्त्वपूर्ण चोलालाई सद्मार्गमा बसाल्न र बदल्न हामी सधैँ सधैँ लागिरहनेछौँ। प्रण गर्नुहोस् र आफूलाई साँच्चै साँच्चै भावनामा बगाउँदै आफ्नो पुरै शरीर स्वस्थ राम्रो भएको महसुस गर्नुहोस्।
अब मबाट केही गल्ती हुने छैन। म सधैँ आफ्नो आमा बाबाको शिर सधैँ ठाडो गर्छु। म मेरो स्कुल, मेरो देश, म जन्मेको माटोको सधैँ रक्षा गर्छु। अब बिस्तारै आँखा बन्द गरिराख्नुहोला।
दुई हात एक आपसमा नमस्ते मुद्रामा बस्नु होला। दुई हात एक आपसमा आँखा नपस्नु, बिस्तारै रगड्नु होला, बिस्तारै रगड्नु होला, बिस्तारै रगड्नु होला। आफ्नो आँखामा हत्केलाले ठ्याक्कै छोप्नु होला। आँखा छोप्नुहोस् त हत्केलाले है। अनि त्यो भित्र झिमझिम गर्नुहोस्, झिमझिम गर्नु होला, आँखा झिमझिम गर्नु होला। त्यो सनलाइट हाम्रो आँखामा पर्छ, हाम्रो दृष्टि नै जान्छ। त्यसैले आँखाभित्रै हेर्ने, बिस्तारै आफ्नो हत्केला आफ्नो अगाडि ल्याउने, हत्केला अगाडि ल्याउने, हत्केला अगाडि ल्याउने, अलि अगाडि ल्याउने, रेखालाई माया गर्ने। गर्नुहोस् त, गर्नुहोस् त। वा मेरो जिन्दगी, यस्तो, वा मेरो जिन्दगी, वा मेरो जिन्दगी हो। तपाईँको हातको रेखा बदलिएको छ, तपाईँको भाव बदलिएको छ, तपाईँको जीवन अब बदलिएको छ। तपाईँ टोटल नयाँ मान्छे बन्नुभयो। र आफ्नो बगलमा बसेको मान्छेलाई नमस्कार गर्नुहोस् है, नमस्ते भन्नु हाँसेर। अनि हाइफाई पनि गर्नु पर्यो, हाइफाई गर्न आउँछ नि, हो हाइफाई, हाइफाई गर्ने है, हक गर्ने, उठेर हक गर्ने हो, उठेर हक गर्ने, उठेर हक गर्ने, एकले अर्कालाई हक गर्ने। हो वाह वाह मेरो जिन्दगी, वाह मेरो जिन्दगी, वाह मेरो आमा, वाह मेरो बाबा, वाह मेरो गुरुबा, वाह मेरो गुरु आमा, वाह मेरो आरएबी स्कुल, वाह मेरो सुदूरपश्चिम, वाह कैलाली, वाह टीकापुर, वाह नेपाल। या हैन, we can success, we can, यस्तो गर्नु पर्यो नि त, we can. धेरै मान्छेको जीवन टुवा छ अनि हाम्रो जीवन आजदेखि वा छ। धेरैको जीवन टुवा छ, आजदेखि मेरो जीवन वा छ। सबैलाई वा वा बनाएर हिँड्छु, सबैको आँसु पुछ्छु, सबैलाई माया गर्छु। हो, प्रेरणा हो। खुट्टा चालु गर्नुहोस् त हल्का, अनि पानी खानुहोस्, बोतलको पानी खानुहोस् थोरै थोरै, ल थोरै थोरै पानी।
मेरो नाम सुलोचना कठरिया हो अनि घर चाहिँ घोडागोडी नगरपालिका 3 हो। म चाहिँ अहिले 11 क्लासमा पढिरहेको छु अनि पढाइ सँगसँगै सेवा गरिरहेको छु। अहिले मेरो चाहिँ सेवा गर्दै बस्दा 4 वर्ष जति भयो अनि मलाई यो सेवा गर्दा चाहिँ एकदमै रमाइलो अनि राम्रो लागेछ। यति भन्दै।
हुनुभएका मेरा साथीभाइहरू, दिदीबहिनी र यहाँ गुरुवर्गहरूमा मेरो नमस्कार छ। म चाहिँ यहाँ, मेरो नाम चाहिँ भीम घरती मगर हो। मेरो घर पनि उहाँ मोहन्याल हो। अनि म यहाँ चाहिँ 6 क्लासदेखि आएको हुँ। अहिले म यहाँ अध्ययन 10मा पढ्दैछु। तपाईँहरू यहाँ साहारा घरमा आएर सेवा गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद छ।
यहाँ उपस्थित हुनुभएका मेरा दिदीबहिनीहरू र प्यारा गुरुहरूलाई मेरो नमस्कार। नमस्कार। मेरो नाम शर्मिला रोका मगर हो। मेरो स्कुलको नाम बसन्त नमुना माध्यमिक विद्यालय, बडगोरिया 1, सडक पूर्वमिया र म कक्षा 10मा पढ्छु। म यहाँ कक्षा 8मा आएको र।
म सरलाई आजको क्लास, आजको कार्यक्रम कस्तो भयो सानो कोसिस सरले भनिदिन अनुरोध गर्न चाहन्छु। यतैबाट।
आरएमई स्कुल तथा स्कुलका भाइ बहिनीहरूले जुन यो प्रोग्राम सहारा घरमा दिने गर्नुभएको छ योगदानको रूपमा, त्यसमा म पनि सम्मिलित भएँ। यो कुरा सुन्दा म आफैले सुरुमै सहयोग गर्छु भनेर कार्यक्रम चलाउन सुरु गरेका भाइ बहिनीहरूलाई भनेको थिएँ मैले। लाई चाहिँ जो थाल्नु भएको छ यहाँ सहाराका साथमा, त्यसमा पनि हामी सबैले यसै गरी सानो सानो सहारा दिदिउँ र अघि गएर पछि गएर भविष्यमा यो सहारा घर यो ठाउँको लागि मात्र नभएर हाम्रो देश नेपालमा भएका सम्पूर्ण दुःख कष्टमा परेर जिन्दगी बिताइरहनु भएकोलाई खुसी दिनलाई चाहिँ सहयोग होस्। र आजको दिन चाहिँ संविधान दिवस परेको छ। देशमा संविधानहरू बन्दै फेरिएका छन्, तर हामी मानिसहरूको मन, मस्तिष्क र मुटुमा दयाले ठाउँ फेर्न सकेको छैन।
त्यसै कारणले आजको यो संयोग अथवा संयोजनमा चाहिँ सानो योग बनेर आउन पाउँदा साह्रै खुसी तथा आउने जीवनहरूमा सहयोगको हात अझै पनि बढ्दै जाओस् मबाट तथा हामीहरूबाट भन्दै आफ्ना दुई शब्द र अनुभव यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त धन्यवाद।
यो साहारा घर स्थापना गर्ने जुन सोच जो ल्याउनु भएको छ यहाँले, त्यो सोचलाई हामी सबैजना मिलेर एक अर्काले सहयोग गर्नुपर्छ र यहाँ आज आएर सहयोग गर्न पाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा कुरा के सिक्यो भनेर हामी बजारमा चाहिँ कहीँ चोकमा यस्तो हेर्छौँ, यस्तो ब्लाइन्ड जो आँखाले हेर्दैन, जो चाहिँ अलि मेन्टली प्रब्लम हुन्छ, हामी त्यसको मजाक उडाउँछौँ नि, त्यो बढी नगरेर तिनलाई हेल्प गरेर सहयोग गरेर उसको मद्दत गरौँ भनेर मैले यस्तो अनुभव गरेँ।
मैले यो सहारा घरको पवित्र स्थानमा टेक्न पाउँदा आज आफूलाई साह्रै भाग्यमानी ठान्दछु। जति आमा बुवाले कर्ष पीडा सहेर छोराछोरीहरूलाई जन्माउनु भएको छ, जति इच्छा र आकाङ्क्षा तपाईँका आमा बुवाहरूले तपाईँप्रति राख्नु भएको छ, ती इच्छा आकाङ्क्षाहरू तपाईँले पुरा गर्नुहुनेछ। सद्मार्गमा लागेर सधैँ आफ्नो सद्बुद्धि पलाएर तपाईँका आमा बुवाहरूका इच्छा आकाङ्क्षा तपाईँहरूले अवश्य पुरा गर्नुहुन्छ र यसरी बेसहारा भएका मानिसहरूलाई सहारा दिन हामी पछाडि हट्ने छैनौँ।
आरएमई सोसियल क्लब र सहारा घरका सम्पूर्ण बेसहाराहरूका सहारा, सबैको आशा र भरोसाका केन्द्रबिन्दु, राज्य आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर तमाम बेसहाराहरूको सहारा बन्ने अठोट र उहाँहरूलाई थोरै भए पनि आफ्नो छहारी मुनि राख्दै उहाँहरूसँगको सुख दुःखमा अगाडि बढ्ने ठुलो दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहुने श्रद्धेय सहारा घरका संयोजक भनौँ, प्रोप्राइटर भनौँ, आदरणीय सर बलबहादुर विष्ट सर, उहाँहरूका लागि एक जोरदार ताली। जो असल मान्छे बन्छन् त्यो भित्रको एक महान व्यक्तित्व हो बलबहादुर विष्ट, उहाँको टिम। र विशेष गरेर संविधान दिवसको अवसरमा आज यो पुण्य कार्यमा सहयोग पुर्याउनु हुने आरएमई विद्यालयका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, सहकर्मी शिक्षक साथीहरू र विशेष गरी कक्षा 9 र 10 का प्रिय विद्यार्थी भाइ बहिनीहरू, धेरै कुराहरू यहाँ आइसकेका छन्। साँच्चीकै जो अत्यन्तै सबै भावविहीन भएका छन्, जो भन्न सक्दैनौँ, बोल्न सक्दैनौँ। अघि नै प्रेरणाले धेरै कुराहरू राखिसक्नु भएको छ, लक्ष्मण भाइले धेरै कुरा राखिसक्नु भएको छ। तर यहाँ उपस्थित हुँदै गर्दा संविधान दिवस, जसको संविधानको विषयमा पनि यहाँ प्रसङ्ग उठ्यो, संविधान भनेको देशकै सबैभन्दा माथिल्लो निकाय, सर्वोच्च कानुन अझ भन्नुपर्दा त्यो नेपालमा 70-75 वर्ष लगाएर निर्माण गरिएको संविधान हो, कानुन हो। त्यसमा तमामका व्यक्तिका हक अधिकारदेखि लिएर तमाम कुराहरू चाहिँ निश्चित गरिएको छ, सुनिश्चित गरिएको छ। तर सहारा घरमा आएर एउटा अनुभव, ती नीति नियम कानुन सबै कागजी खोस्टामा मात्र सीमित रहेका रहेछन् भन्ने प्रत्यक्ष अनुभव भयो। सहारा बनेर बसिरहेका तमाम आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो घरमा त यो हालत छ, नेपाल रूपी घरमा के हालत होला? यस्ता हजारौं लाखौं बुवा आमाहरू सडकमा तडपिरहेका छन्, खुल्ला आकाशमा घुमिरहेका छन्। सरले अघि बयान गरिसक्नुभयो, हामीले खाएर फालेका केराका खोस्टादेखि लिएर फालेर विकार वस्तुहरू चाहिँ फोहोरको खोस्टीमा फालेका वस्तुहरू खाएर आफूले जीवन सबैभन्दा उत्तम भोजन ग्रहण गरेको चाहिँ उहाँहरूले महसुस गर्नुहुन्छ। हामी आज यहाँ दोस्रो पटक उपस्थित भएका छौँ। गराएर उहाँका विचार, उहाँका भावनाहरू, उहाँका बाणीहरू सुन्न उहाँलाई दुःख दिनेछौँ। त्यसै कारणले म चाहिँ आजैदेखि सरलाई चाहिँ निम्तो गर्न चाहन्छु। त्यसमा चाहिँ सरले स्वीकार गरिदिनु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
विशेष गरेर 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूको अनुरोधमा उहाँहरूले नै हामीले चाहिँ छलफल गरेर यो सानो सहयोग, जसमा चाहिँ एक दिनको, एक क्षणको, एक छाकको मात्रै भए पनि यो सहारा घरका लागि सहारा बनोस् भन्ने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ।
सोसियल आरएमई सोसियल क्लबले आयोजित गरेको यस सामाजिक कार्य, सामाजिक सेवामा आफू सहभागिता जनाउनमा सफल भएकोमा चाहिँ म एकदम हृदयदेखि नै सम्पूर्णमा धन्यवाद। सहारा घरका विशेष गरेर हाम्रो बलबहादुर सर देखेर चाहिँ हामीहरू सम्पूर्ण हाम्रो आरएमई स्कुलका परिवारदेखि लिएर सम्पूर्ण यस प्रदेशकै सम्पूर्ण व्यक्तिहरूलाई पनि यस्तै सेवा गर्ने धारणा जागोस् भनेर तपाईँहरूकै प्रेरणाले चाहिँ हामीहरू पनि आज यहाँसम्म पुगेकोमा म एकदम गर्व महसुस गर्दैछु।
म निशब्द छु, मसँग कुनै पनि शब्द छैन। आज मैले यहाँको वातावरण वरिपरि सबै हेरेँ र हाम्रो बलबहादुर सरको टिमलाई म एकदमै एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सायद उहाँको एउटा शब्दले मलाई मेरो मन यसरी छोएको छ, ती सानी नानी छन् नि, ए नानीलाई सरकारले नागरिकता दिएन भने म दिन्छु जुन भन्नुभयो नि, सायद हाम्रो भाइ बहिनीहरूले पनि यसबाट केही न केही सिकेर जानुहुन्छ है। हामीमा घरमा दाइ भाइको छोराछोरीमा पनि त र म भन्ने भावना हुन्छ होइन। आजदेखि हामी यो भावनालाई यहीँ छोडेर जान्छौँ र हामी पनि सरको भावना बोकेर जानेछौँ है भन्ने म हाम्रा विद्यार्थी भाइ बहिनीहरू यो शब्दले सायद सुनेर मात्रै होइन केही बुझ्नुभयो होला र बुझेर आफ्नो मनमा केही लिएर जानुहुन्छ भन्ने म यति एकदमै ठुलो आशा बोकेकी छु।
म सबैलाई मुस्कान सहितको नमस्कार। एकदमै के भनौँ, एकदमै अब निशब्दै शब्द नै छैन भन्नुपर्दाखेरि पनि आनन्दको महसुस पनि भइरहेछ यहाँ आउँदाखेरि। मेरो पनि यो सायद पहिलो भिजिट हो सहारा घर लगायत यस्तो खालको स्थानमा, पवित्र स्थानमा मैले पहिलोचोटि अनेकौँ बेसहारा भनेर हाम्रो समाजले भनेको भनौँ अथवा समाजले हेला गरेको पनि भनौँ होइन, यस्ता व्यक्तित्वहरूलाई सहारा दिने आदरणीय व्यक्तित्व हाम्रो बलबहादुर सर लगायत उहाँका सम्पूर्ण टिमहरूलाई म हृदयदेखि नै एकदमै सम्मान दिन चाहन्छु। कार्यक्रममा सहभागी भएर आदरणीय सर लगायत उहाँको टिमलाई कोअपरेट गर्नको लागि, सहयोग गर्नको लागि तथा यहाँको अब्जर्भेसन भ्रमणको लागि आफ्नो समय निकालेर आइदिनु भएकोमा हाम्रो सम्पूर्ण स्टाफ साथी लगायत हाम्रो प्यारो भाइ बहिनीहरूलाई पनि मैले एकदमै धन्यवाद दिएँ। यदि हामी सबैमा सहारा घरको अभिभावकहरूको जस्तै मन भइदियो भने मलाई लाग्छ विश्वमा, नेपालमै मात्रै होइन, हाम्रो समाजमै मात्रै होइन, विश्वमै कोही पनि असहाय हुँदैन होला। मलाई अघि नै भर्खरै बहिनी प्रेरणाले भनेको कुरा एकदमै मन छोयो। रियल हिरो बन्नको लागि मानवीय धर्म सायद हाम्रो यही नै थियो होला। को बन्छ र बेसहारा यदि हामीले सहारा दिन सक्यो भने? हाम्रो सानो सानो सहयोगले गर्दा यस्ता बेसहाराको लागि ठुलो सहारा बन्छ भने किन हामी उनीहरूलाई सहारा दिन अगाडि नबढ्ने त? अहिलेको वर्तमान परिप्रेक्ष्यमा हामीहरूको अब जनप्रतिनिधिहरूदेखि लिएर हरेकलाई हामीले औँला उठाउँछौँ। यदि हाम्रो मन भयो भने आदरणीय सर तथा उहाँको टिमहरूबाट हामीले आज यही प्रेरणा लिएर जानेछौँ। हामीबाट नै त्यो प्रतिनिधि बन्नेछ, त्यो नेता बन्नेछ, त्यो सहारा बन्नेछ, समाजसेवी बन्नेछ र अनेकौँ बेसहाराको सहारा बनेर सायद हाम्रो समाजमा बेसहारा कोही नभेटियोस् भन्ने मैले अपेक्षाका साथ म पनि यो काममा मेरो पनि मन जाओस् र जानेछ पनि, र मेरो भाइ बहिनीहरूको मनमा पनि यो सिख आजको यो भ्रमणबाट यो एउटा प्रेरणा सबैलाई मिल्नेछ भन्ने।
सबैजनालाई नमस्कार है, नमस्कार। एकपटक तपाईँले जुन यो सहयोग गर्नुभएको छ, तपाईँको पवित्र मनबाट जुन यो आएको छ,
त्यो मनलाई एकचोटि ताली बजाइदिनुहोस्। तपाईको आँखाले जुन आज चिज देखेको छ, जुन पीडा महसुस गरेको छ तपाईको आँखाले, त्यो आँखाले सदैव हाँसेको अनुहार देखोस् भनेर यो आँखालाई एकचोटि स्याहार दिनुहोस्। सरी, सदैव मेरो आँखाले सधैँ सबैको सुखी देखोस्। तपाईको हातले सदैव पौरख गरोस्। मेरो देशका लागि, म आफ्नो लागि, तपाईले आफूलाई बनाउनु भयो भने तपाईको देश बन्ने हो। त्यसका लागि पहिला सुरुमा तपाईले आफूलाई सहयोग गर्न दिनुभयो, तपाईको आमा बुवाका लागि ताली बजाउनुहोस्। किनभने यो पैसा छोराको पवित्र मन हुन्छ, मेरो छोरीको पवित्र मन हुन्छ भनेर उहाँले कमाएको केही अंश तपाईको पवित्र मनका लागि सँगै सहारा घरका आमा बुवाका लागि दान गर्नुभएको छ। त्यो सँगसँगै त्यो प्रेरणा दिने स्कुल जसले तपाईलाई आज यहाँ पाइला टेकायो सुन्दर स्वर्गरूपी द्वारमा, जहाँ साँच्चीकै भगवानहरू छन्, ती भगवानहरूले जस्ता व्यक्ति भए तापनि नर्करूपी हुन्छ नि, नर्कमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर सुनिराखेको छौँ नि हामीले। त्यस्ता ठाउँमा बस्ने मान्छेहरूलाई पनि चाहिँ स्वर्गमा ल्याउने जसले प्रयत्न गरिराखेको छ, राम्रा काम गर्नुपर्छ, असल मान्छे बन्नुपर्छ भनेर हजारौँलाई असल बनाउनु भएको छ। उहाँहरू हजारौँ मान्छेहरूको मन सफा गरेको छ, यो ठाउँले पवित्र बनाएको छ। त्यो पवित्र मन बनाउने आरएम स्कुलका लागि एकचोटि जोरदार ताली दिनुपर्छ। मलाई एकदमै खुसी छु, म आज एकदमै खुसी छु। किन खुसी छु भन्दाखेरि लगभग लगभग हामी स्थापना कालदेखि नै जोडिएका छौँ र आज यति धेरै लिडर बन्नुभएको छ कि मलाई पनि थाहा थिएन यो सहारा घरका लागि यति रकम उठाउँदैछ भनेर। त्यो स्कुलबाट मलाई लास्टमा खबर आयो, सर हामी चाहिँ सहारा घर जाँदैछौँ, हजुरले पनि सहयोग गर्नुपर्नेछ भनेर भन्दै गर्दाखेरि यति धेरै खुसी भयो मलाई। युक्त कुरा हो। आजका हाम्रा भाइ बहिनीहरू नौ कक्षाका र 10 कक्षाका जति पनि भाइ बहिनीहरूले यो सहयोग गर्नुभएको छ, जुन हाम्रा शिक्षकहरूले यो सहयोग गर्नुभएको छ, विद्यालय व्यवस्थापन समितिले यो सहयोग गरेको छ, समग्र विद्यालयले यो सहयोग गरेको छ, टीकापुरले सहयोग गरेको छ, टीकापुर सँगसँगै यो राष्ट्रले यसका लागि सहयोग गरेको हो। कोही रहुन् नरहुन्, संविधान भन्ने कुरा के हो? आफैले लेखेर बनाउनु भन्दा पनि त्यसलाई कार्यान्वयन गर्नु ठुलो कुरा हो। आज हामी देशले नेताले नमाने पनि हामी यसका देशका रक्षक हौँ, हामी जनता हौँ। हामीले हाम्रो बनाएको संविधानलाई कार्यान्वयन गर्नका लागि थोरै पनि अंश खेलेका छौँ, थोरै पनि भूमिका खेलेका छौँ। हाम्रो देशले केही नगर्ला, हाम्रो नेपाल आमाले यसका लागि हामी जस्ता सन्ततिहरू पनि जन्माएका छन् जसले यस सहारा घरका लागि केही न केही सदैव यसलाई जीवन्त राख्नका लागि हामीले सदैव वातावरण तयार गरिराख्नुपर्छ। आफ्ना आमा बुवालाई सदैव उच्च कोटिमा राख्नुहोस् र त्यही अनुसारले आफ्नो जीवनलाई सत्मार्गमा परिणत गर्ने काम गर्नुहोस्।
हामीले यसै बिचमा यहाँका सेवकहरूले, सेविकाहरूले यी विद्यार्थी नानी बाबुहरूलाई स्याउको सेवा गऱ्यौँ। स्याउ काटेर उहाँहरूको भोको पेटलाई थोरै भए पनि कार्यक्रमभरि उहाँहरूलाई अलि आनन्द र फिल गर्न हामीले बिचबिचमा विभिन्न कार्यक्रम गर्दै उहाँहरूलाई रमाउँदै, उहाँहरूलाई हँसाउँदै, उहाँहरूलाई भावनामा ल्याउँदै, उहाँहरूको जिम्मेवारी बोध गर्दै हामीले सेवा गऱ्यौँ। यतिखेर तिलानन्द र शर्मिला, कल्पना सेवकहरूले यहाँ सेवा गरिरहनु भएको छ। आदरणीय विद्यार्थीहरू, नानी बाबुहरूलाई सेवा ग्रहण गरिरहनु भएको छ। उहाँहरूलाई यो खाजा स्वरूप हामीले सेवा गर्न पाएकोमा हामी खुसी छौँ र आफूलाई गर्व गर्दछौँ कि यी राष्ट्र निर्माणका सच्चा पहरेदार हुन्, यी उदाउँदै गरेको सूर्य जस्तै हुन्। यिनी अवश्य यो देशको बलिला दरिला खम्बा बन्नेछन्। यो देशको आवश्यकता युवा यी पिँढीहरू भोलि गएर यो देशलाई सक्षम बनाउनेछन् भन्ने हामीलाई लागेको छ।
भनिरहँदाखेरि साँच्चीकै तपाईँहरूले कहिलेकाहीँ म साइन्स पढाउने मान्छे, तपाईँहरूलाई थाहा छ, सोध्नुहुन्थ्यो भगवान् एक्जिस्ट हुनुहुन्छ कि नै भनेर, होइन? आज देख्नुभयो नि भगवान्, होइन? आफ्नो जिन्दगीका सारा खुसीहरूलाई त्यागेर यसरी विभिन्न समस्यामा परेका मान्छेहरूलाई चाहिँ उद्धार गरेर यहाँ बस्नुभएको छ। सहर एकदमै टाढा छ, धेरै विलासिताहरू त्याग्नु भएको छ, तथापि उहाँ एकदमै खुसी हुनुहुन्छ। हामीहरू आउँदाखेरि मात्रै उहाँ खुसी हुनुहुन्न, मलाई लाग्छ यहाँ उहाँहरू जो उहाँलाई बुझ्नुहुन्न त्यही पनि उहाँ चाहिँ उहाँहरूसँग खुसी हुनुहुन्छ। यस्तो यो दुईटा कुरा, एउटा कुरा तपाईँहरूले सिक्न पर्ने कुरा भगवान एक्जिस्ट हुनुहुन्छ, आज तपाईँहरूले देखिहाल्नुभयो एउटा। र दोस्रो कुरा हाम्रो ह्युम्यानिटीको जुन एउटा लेसन छ, ह्युम्यानिटीको जिपिए तोकिएर आउने कुरा होइन र यसको कुनै मूल्याङ्कन हुने कुरा, यसको कुनै भ्यालु पनि छैन। तपाईँहरूले यतिमा किन्न पाउँछु भन्ने कुरा त्यसरी तपाईँले त्यसरी यो कुरा तपाईँहरूले आफू आफ्नो भित्रदेखि, आफ्नो मनदेखि, आफ्नो मस्तिष्कदेखि तपाईँहरूले निकाल्न सक्नुपर्छ। र तपाईँहरूको जुन सानो इच्छाले बाल दिवस कार्यक्रमहरू मनोरञ्जन गरेर सेलिब्रेसन गर्न पर्ने सट्टामा धेरै स्कुलहरूले त्यसरी गरेका छन्, त्यसरी चाहिँ सेलिब्रेसन गरेका छन्। तर हाम्रो आरएमए स्कुलको विद्यार्थी भाइ बहिनीहरूले एउटा आफूसँग भएको केही धेरै थोरै रकमलाई चाहिँ जम्मा गरेर यसरी अब यो चाहिँ साह्रै दर्दनाक अवस्थामा बाहिर रेस्क्यु गरेर ल्याइएका विभिन्न चाहिँ हाम्रो आमा बुबाहरूलाई चाहिँ सहयोग गर्ने उद्देश्यले तपाईँहरूले गरेको लगानी अवश्य पनि आज मात्रै होइन, तपाईँहरूलाई आजदेखि फिल हुनुपर्छ ह्युम्यानिटी के का लागि निड छ। हामी ठुलो भए पनि जति माथि पुगे पनि हामी झर्ने यही ग्राउन्डमा हो। हामी डाउनवार्ड हुन सक्नुपर्छ, हामी अर्थतिर डाउनवार्ड हुन सक्नुपर्छ। र हामीहरूको बुवा आमा जस्तैलाई जसरी बिहान खाना खुवाएर तपाईँहरूले सहयोग गर्नुभयो, अब घरमा गएर तपाईँहरूको आफ्नो बुवा आमालाई यो कुरा चाहिँ तपाईँहरू सबै साथीहरू पनि आउनुभएको छैन, तपाईँहरूले चाहिँ बल्ल त्यसपछि तपाईँ आएको, तपाईँहरू यति ठुलो क्लास पढ्ने हाम्रो एकदमै ज्ञानी स्टुडेन्टहरू तपाईँहरू साँच्चीकै चाहिँ एप्लाई गर्नुभयो भने हामीलाई पनि त्यो प्राउड फिल हुनेछ। यो अब्जर्भ गरेर जानुभएको छ र यो सिकेर जानुपर्छ। क्लासदेखि लिएर तपाईँको घर, तपाईँको सोसाइटी, हाम्रो नेसन बनाउने जिम्मा तपाईँहरूको। र यस्तो सहारा घर यहाँ भगवान्लाई भेटेर गएका छौँ र धेरै लेसन लिएर गएका छौँ, धेरै आइडियाहरू मेडिटेसनदेखि लिएर डिफ्रेन्ट चाहिँ यो हामीलाई कन्सन्ट्रेसन गर्ने कुराहरू सिकेर जानुभएको छ। यसको लागि बलबहादुर सरलाई धेरै धेरै thank you भन्न चाहन्छु।
मेरो नाम आशिष सिंह बोहरा हो। मेरो घर दार्चुला जिल्लामा पर्छ। म यहाँको एक वर्ष हुन लाग्छ। म यहाँ कक्षा 10 मा अध्ययन गर्छु अनि यहाँ सारा घरमा बसेर पढाइसढाइ गर्छु, यहाँ सेवा गर्छु।
कस्तो लाग्छ?
ए सहारा घरमा लौ मैले क्या भन भनबाज, ए खेल्ने हुने खेल्दै रहो चौपात, ए खेल्ने हुने खेल्दै रहो चौपात, ए नखेल्नेले नाच लौ मैले क्या भन भनबाज, ए कम्मर पाउन भाछ लौ मैले क्या भन भनबाज, हाम्रो चौपातो। ए खुसी भई हाँस लौ मैले क्या भन भनबाज। ए अर्का साल आउली लौ मैले क्या भन भनबाज। हे अर्का साल आउली लौ मैले क्या भन भनबाज। धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। विशेष गरेर हाम्रो बलबहादुर विष्ट सरलाई फेरि पनि धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद छ, शुभयात्रा, ह्याप्पी जर्नी, ल ह्याप्पी है, ल ह्याप्पी ह्याप्पी, ल है, ल म्याम, ल धन्यवाद। लक्ष्मण अनि विशेष गरेर हाम्रो प्रेरणा, यहाँहरूलाई पनि हामीले धेरै सम्झेका छौँ। सबैको नाम मलाई कण्ठ छैन, यस्तै दुईजनाको नाम कण्ठ हुने गरी सबै कण्ठ हुने पर्यो अब, होइन? है ल।
आफूलाई सत्मार्गमा आफूले यहाँ के प्रेरणा लिँदै, आफूले जानेको कुरा यहाँ अभिव्यक्ति गर्दै, आफ्ना भावना सार्दै यी कलिला मुनाहरू यो आँगन कुचेलेर हामीलाई शक्ति वर्जन गर्नुभएको छ। तपाईँ सबैको यात्रा शुभ होस् र आरएम स्कुललाई धेरै धेरै शुभकामना, शुभ भावना, शुभ सन्देश। जय होस्।